नमस्ते, आजको यस भिडियोमा हामी क्लास 9 को लेसनको एक्सप्लेनेसन अन्तर्गत युनिट 17 मा रहेको ग्लोबल वार्मिङ एन्ड क्लाइमेट चेन्जको रिडिङ सेकेन्ड के अरे रिडिङ फर्स्टमा रहेको अ नोइजी पार्टी नामको जुन हाम्रो रिडिङ प्यासेज रहेको छ त्यसको एक्सप्लेनेसन गर्नेछौँ है त। ओके, र तपाईहरुलाई यदि म्याथको भिडियोहरू चाहिएछ भने म्याथको लागि हाम्रो च्यानल रहेको छ मेरो म्याथ सर भन्ने यहाँ छ, यो च्यानल सब्स्क्राइब गर्नुहोला। ओके, अगाडि हेर्नुहोला। रमिलाले भन्दैछ कि दुईटा क्यारेक्टर छ, रमिलाले भन्छ हे सिलुज पापा वेक अप, सिलुको पापा उठ्नुहोस् भनेर भन्दैछ कि। रमेश ए what, के भयो, what is the matter, के भयो भनेर सोध्दैछ। It can be 8 o'clock already भन्छ, 8 बजिसक्यो होला अघि नै भन्छ। रमिलाले भन्छ no it's 1:30, होइन 1:30 बजेको छ। It's those people next door again, listen, त्यो छेउको घरको मान्छेहरूले फेरि सुरु गरेछ, सुन्नुहोस् न भनेर भन्छ कि। सुरु गरेछ भनेपछि अब झगडा सुरु गरेको होला फेरि, भनेपछि पहिला पनि गरे रहेछ यो। रमेश ओ यस हो त, I think they are having another party, उनीहरू फेरि पार्टी गर्न थाल्यो भन्छ। रमिला लिसन टु that, त्यो सुन्नुहोस् न, I am sure they are waking up the whole street, भनेको मतलब पुरै टोलको मान्छेलाई उनीहरूले बिउजाएर छोड्छन्। Nobody can sleep through that noise, त्यस्तो आवाजमा कोही पनि सुन्न सक्दैन। It's disgusting, यो कस्तो घृणित कुरा हो के भनेर भन्दैछ। Somebody should call the police, hey wake up, उठ्नुहोस् न, मलाई लाग्छ कसैले पुलिसलाई पनि बोलाउनु पर्थ्यो भनेर भन्छ कि। रमेशले भन्छ ए I wasn't asleep dear, म पनि त सुतेको छैन भनेर भन्छ। I am pretty sure that they are laughing, मलाई लाग्छ कि उनीहरू एकदमै हाँसिरहेका छन्। They must be having a good time, उनीहरूले मजाको समय बिताइरहेका छन्। They never invite us do they, तर उनीहरूले हामीलाई कहिले निमन्त्रणा गर्दैन है भनेर भन्छ। आफ्टर सम टाइम, केही बेरपछि रमिलाले भन्छ सिलुज पापा, फेरि बोलायो है त। Ramesh yes dear, what is it now, अब के भयो? अनि रमिलाले भन्छ लिसन they are living, अब सुन्नुहोस् न उनीहरू जाँदैछन्। रमेशले भन्छ thank goodness, धन्य हो प्रभु है फर that भन्छ। Maybe we will get some sleep, अब हामी केही सुत्न सकौँला भनेर भन्छ कि। अगाडि छ रमिला I hope so, मलाई पनि त्यसै लाग्छ। It's nearly 3 o'clock, झन्डै 3 बजिसकेको छ। गुड नाइट डियर होइन भनेर शुभरात्रि भनेर सुत्छ। रमेश ओ हेल, अब भन्दा धिक्कार भनेछ कि ओ हेल भन्छ नि, वाट्स that, अब के भयो? They are having a row now, अब त उनीहरू झगडा पो सुरु गरिसक्यो भन्छ कि। रमिला I am not surprise, मलाई अचम्म लागेन, किन भन्दाखेरि they always have rows after parties, party सकेपछि उनीहरू सधैँ झगडा गर्थे कि रक्सी सक्सी खाएर। रमेश I am certain, मलाई पनि त्यस्तै लाग्छ, म एकदम निश्चित छु that they are throwing pots and pans again, उनीहरू फेरि अब भाँडासाँडा एकअर्कामाथि फ्याल्न थालेछन्। Ramila no I am sure that was a plate dear, maybe the TV भन्छ, होइन मलाई लाग्छ थाली फ्याल्यो, अनि फेरि भन्छ होइन टिभी फ्याल्यो जस्तो छ। They will be sorry in the morning, अनि भन्दैछ उनीहरू बिहानै उठ्दा पस्ताउने छन् के यो तोडफोड गरेकोले गर्दा। आफ्टर सम टाइम, केही समयपछि Ramila Silu's papa listen there is someone in the garden next door, हेर्नु न बगैँचामा चाहिँ अर्को त्यहाँ छिमेकीको बगैँचामा कोही छ। रमेशले भन्छ it must be the milkman, ए दुधवाला आयो होला। रमिलाले भन्छ नो I am certain, होइन म एकदम पक्का छु, छैन दुधवाला। It's not him, त्यो हुनै सक्दैन। It's too early, यो त एकदमै सबेरै छ कि दुधवाला कसरी आउन सक्छ भनेर भन्छ। Who could it be, को हुन सक्छ त? You'd better have a look, एकचोटि गएर त हेर्नुहोस् भन्छ। रमेश अलराइट हुन्छ, गोस अचम्म मान्ने भन्छ कि it's Mister Dahal and there is no doubt that's he is carrying a spade, होइन त्यो त मिस्टर दाहाल हो र मलाई यसमा कुनै शङ्का छैन कि ऊ एउटा कोदालो बोकिरहेको छ भन्छ। रमिला ओ नो, होइन you don't think he has killed her, के तपाईँलाई लाग्दैन कि उसले उसलाई मारिसकेको छ, मतलब आफ्नो वाइफलाई मारिसकेको छ भन्न खोज्यो होला कि। Ramesh if he has killed her he might be burying the body, होइन यदि उसले मारिसकेको भए त त्यहाँ त लासलाई गाड्दै हुनु पर्थ्यो। Ramila what you don't think so do you भन्छ, के तपाईँलाई त्यस्तो लाग्दैन कि वाइफले मारेको होला भनेर भन्छ। Ramesh he can't be planting potatoes, त्यसो हो भने आलु पनि त रोपिरहेको छैन होला यति राति है। Shall I call the police, के म पुलिसलाई बोलाउँ भन्छ। Ramila no ask him what he is doing first, अनि भन्छ पहिला सोध्नुहोस् उहाँलाई कि के गरिरहेको छ भनेर। Ramesh hello there Mister Dahal, you are up early भन्छ this morning. अनि हेलो दाहाल, के छ तपाईँ त आज चाँडै उठ्नु भएको छ त भन्छ। दाहालले भन्छ I haven't been to bed yet, म त सुतेकै छैन। We had a party last night, हामी चाहिँ पार्टी गरेको थियौँ गत राति। I hope we didn't keep you awake, हामीलाई लाग्छ कि हामीले तपाईँलाई डिस्टर्ब गरेनौँ भनेर। Ramesh oh no, We did not hear anything, होइन होइन हामीले केही सुनेको पनि छैनौँ भन्छ कि। नथिङ एट अल, केही पनि सुनेनौँ भन्छ। नथिङ एट अल, केही पनि होइन भन्छ कि। अनि अगाडि हेर्नु होला, दाहालले भन्छ well it was a pretty noisy party, त्यसो त धेरै हल्लावाला पार्टी थियो। My wife knocked over the goldfish tank, र मेरो वाइफले चाहिँ गोल्ड फिसको ट्याङ्क जुन छ नि माछाको त्यसलाई टुटाइदिइहालिन्। While we were clearing up, होइन जब हामी सफा गर्दै थियौँ room, the poor fish died, होइन सबै बिचरा माछा मरे। I am just burying them, म त्यसैलाई गाड्दैछु। Before the children wake up, बच्चाहरू उठ्नुभन्दा पहिले म यसलाई गाड्न चाहन्छु ताकि बच्चाहरूले नहेरोस् भनेर भनेको हुन्छ है। भिडियो अन्त्यसम्म हेर्नुभयो त्यसको लागि धन्यवाद छ। See you in the next video, bye bye.